AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालको नम्बर 1 रियालिटी सो नेपाल आइडलको टप 4बाट सागर आलेमगर आउट भएका छन्। गत हप्ता प्राप्त भोटमा सबैभन्दा कम मत आएपछि आज सागर आलेमगर नेपाल आइडलबाट सधैँका लागि आउट भएका हुन्। सागर आले आउट हुँदा तपाईलाई कस्तो लाग्यो? के सागर आलेलाई आउट गराउनु सही हो वा होइन? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सागर आले आउट भएसँगै अब नेपाल आइडलमा 3 जना प्रतिस्पर्धीहरू बुद्ध लामा, प्रताप दास र निशान भट्टराई बीच नेपाल आइडलको उपाधिका लागि भिडन्त हुनेछ। तपाईको विचारमा यी 3 जना प्रतिस्पर्धी मध्ये कसले जित्छ त नेपाल आइडलको उपाधि? त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। टप 4बाट 3मा जाने भोटको नतिजा अत्यन्तै चर्चित र विवादित पनि रहेको थियो। भोट गणनाको विवाद अदालतसम्मै पनि पुगेको थियो। नयाँ भोटिङ नगराउनु भन्ने अदालतको आदेशपछि बिहिबारको सोमा भोटिङ गरिएन र गत हप्ता प्राप्त भोटकै आधारमा आज सागर आलेमगर आउट भएका छन्। सागर आलेमगरले कति भोट पाए त? अब हामी तपाईलाई पहिलो पटक नेपाल आइडलको प्रतिस्पर्धीहरूले पाएको भोटको संख्या बताउँदैछौँ। सागर आलेमगरले आज सबैभन्दा कम 8,09,915 भोट पाएका थिए र उनी नेपाल आइडलबाट आउट भएका छन्। उनले एसएमएसबाट 4,19,875 मत पाएका छन् भने अनलाइनबाट 3,90,040 मत पाएका थिए। +2 सम्मको अध्ययन गरेका सागर आले नेपाल आइडलमा उत्कृष्ट 4 सम्मको यात्रा तय गरेका छन्। चितवनका 20 वर्षीय मगर सबै प्रकारका गीत सुन्न र गाउन मन पराउँछन्। अहिलेसम्म औपचारिक रूपमा सङ्गीत नसिके पनि उनको गायन कौशल र स्वर निकै नै लोभलाग्दो थियो। नेपाल आइडलमा आएर आफूले सङ्गीत सम्बन्धी धेरै कुरा सिकेको उनको भनाइ छ। परिवारमा साङ्गीतिक वातावरण भएकाले यस क्षेत्रमा आकर्षित भएको सागर बताउँछन्। यसरी सागर आले आज आउट भएसँगै उत्कृष्ट 3 जनाले नेपाल आइडलको ट्रफीका लागि कतारमा प्रतिस्पर्धा गर्नेछन्। नेपाल आइडलको फाइनल कतारमा आयोजना गरिँदैछ। सागर आले फाइनलमा नपुग्दा तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि तपाईको विचारमा अब बाँकी रहेका 3 जना प्रतिस्पर्धीमध्ये कसले जित्छ त नेपाल आइडल जस्तो लाग्छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको यस्तै रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।